Welcome back to my YouTube. तपाईँहरूलाई फेरि स्वागत छ मेरो एनदर एपिसोड इपीमा। अनि आज चाहिँ हामी सगमाई अनि मिजनाबाट हामी सङ्गति जाँदैछौँ। यो त संयुक्त सङ्गति हो, संयुक्त सङ्गति युकेभरि नै नेपालीहरू, नेपाली क्रिस्चियनहरू चाहिँ भेला भएर सङ्गति गर्ने आज भनेको चाहिँ एनसिसी युकेले राखेको प्रोग्राम हो। यसमा चाहिँ सबैजना नेपालीहरू हुन्छ, म्याक्सिमम् नेपालीहरू, अनि विभिन्न विभिन्न ठाउँहरूबाट कताबाट है। मैले सुनेको लगभग 1000जना जति मान्छेहरू हुन्छ अरे है, सुनेको है। र आज म त्यहाँ गएर तपाईँलाई सबै त्यहाँको दृश्यहरू देखाउनेछु, सबै कुराहरू देखाउनेछु। अनि मलाई यहाँ अहिले चाहिँ ड्राइभ गरेर सहायता गर्दै हुनुहुन्छ हाम्रो सगम, अनि हाम्रो उताबाट नानी आरती, अनि हामी तिनजना भएर जाँदैछौँ। त्यहाँ गएर सबै कुरा देखाउँछु। Stay tuned. ल finally we are in destination. गाडी नै गाडी कति धेरै यार, आमामामामा, आज टन्नै विश्वासीजनहरू आउनुभएको छ, सबको गाडी नै गाडी। यही हो ल डेस्टिनेसन, let's go. ल है इन्ट्रान्स, मान्छे त ल है जाउँ भित्र अब एकछिनमा। स्वागत छ बहिनी तिमीलाई मेरो च्यानलमा।
धेरै धन्यवाद दाई, धेरै धन्यवाद।
अनि के छ हालचाल?
एकदमै ठिक छु, खुसी लाग्यो तपाईँलाई देखेर अनि एकदमै आशिषित हुँदैछ।
हो आज यो अहिले सङ्गति चाहिँ कतिजना मान्छेहरू छ आज यहाँ?
आज लगभग सायद 1000 कटिसक्नु भयो होला, किनभने 870 त लिस्टमै थियो।
ओ my goodness, यो चाहिँ युके भरिको मान्छेहरू आउने हो?
हजुर, युके भरिकै नै हो।
ए हजुर चाहिँ भोलिन्टियर हो?
हजुर, आजको म भोलिन्टियर। सेतो देखेछ नि त यस्तो।
ए ल thank you है, thank you so much है।
Thank you so much दाई।
ल
पहिलो जन्मेको पशु होस् कि प्राणी होस्, मानिस सबैको पहिलो जन्मेको मान्छेलाई मृत्यु घोषणा गर्नुभएको थियो। तर त्यसको लागि उपाय चाहिँ के थियो भन्दाखेरि तिमीहरूले इजरायलीहरूले विशेष गरेर निष्खोट थुमाको रगत चाहिँ तिमीहरूको दैलोको माथि राख्नु। यहुदीहरूको पात्रो अनुसार चाहिँ उनीहरूको निसान महिनाको 10 तारिक उनीहरूले त्यो थुमा खरिद गर्छन्, अर्पण गर्छन्। अनि त्यस।
आउनुभएको छ प्रभु, तपाईँलाई लाखौँ करोडको धन्यवाद दिन्छु प्रभु। अब हामी केही समयको लागि हो प्रभु हामी खानपान गर्नेछौँ, त्यसपछि हामी आशिषहरू बाँड्नेछौँ। अनुग्रह तपाईँको रहेको होस् परमेश्वर, बिन्ती प्रार्थना गर्छौँ। हामीले जे जति गरेका छौँ हाम्रो गल्तीमा तपाईँले क्षमा दिनुभएको होस् परमेश्वर पिता। त्यसै गरेर पिता अझै कसरी राम्रो हुन्छ हामीले त्यो स्वर्गीय ज्ञान बुद्धि दिनुभएको होस्, शक्ति दिनुभएको होस्, बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
ल आज चाहिँ हामीले चाहिँ राम भाइको बा आमालाई हाम्रो घरमा welcome गरेको।
इन्डियनले आफ्नो हेलो गर्ने।
ल अब चाहिँ हामीले चाहिँ आज चाहिँ पानीपुरी खाँदै है, पानीपुरी बनाएर।
Thank you so much, thank you so much.
के भन्न चाहिँ अरू?
केही छैन, no words, lots of appreciation.
Thank you, thank you Parmila. ल स्वागत छ है।
धन्यवाद, धेरै धन्यवाद।
ल पानीपुरी खान लाग्यो।
धेरै धन्यवाद छोरालाई।
ल ल सुरु गरौँ।
केही छैन ल, हाम्रो आमा बाबा आउनुभएको यति समय त मिलाउनु पर्यो नि।
आज यो फर्स्ट है उद्घाटन हामीले हानेको।
अन्त उद्घाटन।
यहाँको छाता पनि छ है, फेरि बिर्सिनु होला। छाता हामीले यहाँ खोलेको फोटो खिच्नलाई अलिक छेक्छ भनेर।
ल सुरु गरौँ गाइजहरू।
गर दिनु त एउटा सबले भिडियोमा पढ्नु पढ्ने है दाइ। ए फुट्यो,
फटेको खाइदेऊ खाइदेऊ।
फुले त राम्रोसँग बनाउ त, राम्रोसँग बनाउ त।
बिस्तारै गर्नु।
ल राम्रोसँग नआत्तिकन बनाउ त।
एउटा बनाउँछ है दाइ।
यामा बुढो बिस्तारै गर्नु न, नातिनु के
नआत्तिकन नै हो, तरकारी हालेर नाम होइन,
भिडियोलाई आत्तिनु
यो तरकारी होइन दाइ, यसलाई के भन्छ अरे?
के भन्छ त्यसलाई?
दही
होइन त्यसलाई के भन्छ दिदी भित्रकोलाई?
चाट।
भित्रकोलाई यो चाट
चाट। ल तिम्रो त्यो गुलियो हालेन अझै,
ए बाबा पढ्नु है, गुलियो गुलियो
गोली हाल, अब गोली हाल।
हो त्यो गुलियो हालेपछि यो मिठो हुने।
पढ्नु है यो।
ओ my God,
ल अब खाऊ।
कसरी हाल्नु?
होइन दाइलाई पनि दिउँ न त एउटा।
ए बाबा हालिसक्यो,
होइन ठिकै छ त्यो। चियर्स चियर्स गरेर ल खाऊ।
ए हामीले चेस गर्ने हो ल।
ल
1 2 3 गो।
ए अन्त रमाइलो। आज चाहिँ हामीले आगोमा पकाएको खसीको मासु। युकेमा चाहिँ तपाईँको के अरे बियरको सिलिन्डरलाई काटेर यसरी आगो बालेर चाहिँ पकाउँछ। अनि खसीको मासु चाहिँ भर्खर पकाएर रेडी भयो, दामी भएछ, कस्तो मिठो भएछ यार। ल हेर्नुहोस्, आगोमा चट्ट लाएर भात पकाएको। समर पनि स्टार्ट भयो नि त, समर लायो, त्यही भएर चट्ट लाएर आगो बालेर कुकरमा भात पकाउँदैछु।
मन पनि आफै इन्जोय गर्नु।
ल यो चाहिँ साग बन्दैछ आगोमा। ल आजको डिसेसहरू खसीको मासु, साग, दाल है।
सही दामी छ यार दाइ, thank you.
अचार
यो आगोमा पकाएको है।
आगोमा पकाएको, आगोको नि त यो त पक्का नेपाली स्टाइल,
ए म त भन्नै बिर्सेँ, आगोमा पकाएको नि यो त पुरै नेपाली पारा है।
यो त युकेमा खान पाउँदैन है।
पुरै नेपाली, पुरै नेपाली स्टाइल हो नि त यो त।
के
ल बाबा आमालाई ल ल ल खाना दामी भयो त आजको डिनर है।
ल बस्नु भगवान्। मिठो भयो।
यो हो नि त आजको डिनर पार्टी, नाइस।
नाइस।
ल तपाईँ।
ल भयो भयो भयो, उता पल्टेलाई गमला फेरि।